ईश्वरको देश जनताको नाम
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुकको र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
आजको पहिलो निर्णय चाहिँ सार्वजनिक निकाय नीति, कार्यक्रम संरचना, निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 को परिमार्जित मस्यौदा पेश भए बमोजिम स्वीकृत, त्यो चाहिँ हामीले स्वीकृत गरेको छ आजको निर्णय।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुहुनका लागि यस मञ्चमा आमन्त्रण गर्दछु। माननीय मन्त्रीज्यूहरूको
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश जनताको नाम
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुकको र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
गठित मौजुदा मन्त्री परिषदमा देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मिति 2082 8 महिना 26 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा हार्दिक अनुरोध गर्दछु।
यो साइडमा नै
एक साइड बस्यो।
रत्न दाई।
अहिले त्यही हो
अर्थ मन्त्रालय सहमति सबै रेडी छ।
अहिले पहिला चाहिँ जानु पर्थ्यो, अहिले पछिल्लो समय यो नेपाल सरकार कार्य सञ्चालन नियमावली चेन्ज गरेर अहिले मन्त्रीले गर्ने स्वीकृत गर्ने भन्छ।
यो भनेको त्यो यो अरू निकायहरूको कार्यक्रमलाई अरू निकायहरूलाई चाहिँ लैङ्गिक मैत्री छ कि छैन भनेर अडिट गर्ने यो अडिट गर्ने मेकानिजम चाहिँ कस्तो? हामीले गरिदिने कि उनीहरूले यसमा लगेर
सो अडिट गर्ने चाहिँ हामीले गर्ने हुन्छ, हामीले चाहिँ
बसेन।
यसमा स्वीकृत मात्रै लेख्दा पुग्छ?
स्वीकृत गरेको स्वीकृत सदर भन्नुहुन्छ, स्वीकृत भन्नुहुन्छ। हजुर।
सङ्केत छँदैछ।
अटिन्छ।
त्यो
अटिन्छ नि, यही पोलिसी
हजुरहरू अब कसरी उठेर गर्ने कि बसेर
के निर्णय गर्नुभयो भनेर एकचोटि भनिदिनुहुन्छ कि?
यो चाहिँ
अब राखे हुन्छ होइन अगाडि।
आजको पहिलो निर्णय चाहिँ सार्वजनिक निकाय नीति, कार्यक्रम संरचना, निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 को परिमार्जित मस्यौदा पेश भए बमोजिम स्वीकृत, त्यो चाहिँ हामीले स्वीकृत गरेको छ आजको निर्णयमा चाहिँ।
एउटा फोटो चाहिँ खिच्नु, अलिकति पछाडि निकालिदिइसक्यो बुम।
उहाँलाई
यहाँ पनि छ बस्नु झोला यसो साइडमा।
ए हाम्रो
जिल्ला यहाँ थिनि यहाँ आउनुहुन्थेन अनुहार हेर्न अन भएन भएन।
आउनु म्याम, यता आउनु न, खाली छ कि।
मनि खै मनि अनि बोल किन आउनु भयो? जी 10 मिनटमा थिने का जी 10 मिनटमा थिने हिँड पिन थिने।
का कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। राष्ट्रपतिको कार्यालयको तर्फबाट नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब हजुरहरू उहीँ जानुपर्छ। यहाँ फोटा खिच्न अनुरोध गर्छु म। अब यहीँ फोटाको यात्रा अनि चाहिँ म जाने। अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनका लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ लिने कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। साथै यसपछिको चियापानमा सरिक भइदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्री कुलमान घिसिङ मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ तथा प्रविधि मन्त्रालय।
श्री मदन प्रसाद परियार मन्त्री, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। श्री जगदीश खरेल मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। श्री सुधा गौतम मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। श्री बबलु मन्त्रालय। श्री श्रद्धा श्रेष्ठ मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु।